फंक्सनको कन्सेप्ट बुझ्नका लागि हामी यहाँ दुईवटा सेट लिन्छौँ। त्यसमध्ये एउटा सेट, यसमा मानौ तीनवटा इलिमेन्ट छ र अर्को सेट बी, यसमा मानौ चारवटा इलिमेन्ट छ। यो सेट ए र बी को कार्टेसियन प्रोडक्टलाई ए क्रस बी ले जनाइन्छ र हामीलाई थाहा छ, A cross B Cartesian product भन्नाले सेट ए का इलिमेन्टहरू फर्स्ट इलिमेन्ट हुने गरी र सेट बी का इलिमेन्टहरू सेकेन्ड इलिमेन्ट हुने गरी बनाइएका सबै पोसिबल अर्डर पेयरहरूको सेट हो, अर्थात् set of all possible order pairs। यहाँ अर्डर पेयरहरूको संख्या कति हुने रहेछ काउन्ट गरेर एकपल्ट हेरौँ। यसलाई फर्स्ट बनाउँदा एउटा, दुईटा, तीनटा, चारवटा अर्डर पेयर हुन्छन्। यसलाई फेरि एउटा, दुईटा, तीनवटा, चारवटा, यसबाट पनि अर्डर पेयरहरू हुन्छन्। यसबाट एउटा, दुईटा, तीनवटा, चारवटा, यसरी अर्डर पेयरहरू हुने रहेछन्। जम्मा 4 3 जा 12वटा अर्डर पेयरहरू हुन्छन्। हामीलाई थाहा छ, कार्टेसियन प्रोडक्टको सबसेटलाई रिलेसन भनिन्छ। त्यसकारण यो ए क्रस बी का रिलेसनहरू कतिवटा हुने रहेछन् त्यो पनि हामी विचार गरेर हेरौँ। रिलेसन भन्नाले कार्टेसियन प्रोडक्टको सबसेट हो। A relation R is a subset of Cartesian product, अर्थात् आर यहाँ ए क्रस बी को सबसेट हो। हामीलाई थाहा छ, सबसेटहरूको संख्या चाहिँ 2 पावर कार्डिनालिटी अफ सेटले दिन्छ। अब ए क्रस बी मा 12वटा इलिमेन्टहरू अर्डर पेयरहरू भएपछि यसका सबसेटहरू 2 पावर 12 हुन्छ, अर्थात् 12वटा इलिमेन्ट चाहिँ यहाँ 3 4 जा 12 भएर भएको हो। त्यसकारण यो ए क्रस बी का सबसेटहरूको संख्या चाहिँ 2 पावर 3 इन्टु 4 अर्थात् 2 पावर 12वटा सबसेटहरू हुने रहेछन्। यो 2 पावर 12 भन्नाले 2 पावर 12 ले 4096वटा सबसेटहरू हुने भएछन्। अब यी 4096वटा सबै सबसेटलाई नै डेफिनेसन अनुसार रिलेसन भनिन्छ। यसरी यहाँ ए बाट बी मा हुने रिलेसनहरू हामीले बनाउनु पर्यो भने 4096वटा रिलेसन बनाउन सक्छौं। यी यतिविधि रिलेसनहरू मध्ये केही केही खास रिलेसनहरूलाई चाहिँ फंक्सन भनिन्छ। अर्थात् फंक्सन भनेका यी रिलेसनहरू मध्येका स्पेशल स्पेशल खालका रिलेसनलाई चाहिँ फंक्सन भन्नुपर्छ। अर्थात् a special type of relation R is called function। अब यदि त्यो रिलेसन फंक्सन हो भने त्यो फंक्सनलाई जनाउन चाहिँ आर अक्षरको बदलामा एफ अक्षर प्राय प्रयोग गर्दछौं and we denote R by F। अब कुरो आउँछ यो स्पेशल टाइप अफ रिलेसन चाहिँ कस्तो खालको टाइप अफ रिलेसनलाई चाहिँ स्पेशल भन्ने। यसका लागि यो सेट ए मा भएका एलिमेन्टलाई रिलेसनको इनपुटहरू भनिन्छ। यी एलिमेन्टहरूलाई इनपुटहरू भनिन्छ र त्यो रिलेसन स्पेशल हुनलाई चाहिँ यी प्रत्येक इनपुटसँग कुनै न कुनै सेट बी का एलिमेन्टहरू सम्बन्ध देखिएको हुनु पर्दछ। प्रत्येक इनपुटसँग एउटा युनिक, एउटा इनपुटको एउटै मात्रै आउटपुट हुने गरिकन सम्बन्ध देखिने रिलेसनलाई फंक्सन भनेर भनिन्छ। यदि रिलेसनको यो इनपुट हो भने यसको यो आउटपुट भयो। अब फंक्सन हुनलाई चाहिँ एउटा इनपुटको एउटै मात्रै आउटपुट हुनुपर्छ, एउटा भन्दा बढी हुनु हुँदैन। त्यस्तै यो इनपुटको लागि एउटै मात्रै आउटपुट हुनुपर्छ, त्यस्तै यसको लागि पनि एउटै मात्रै आउटपुट हुनुपर्छ। फेरि एमा भएका सबै एलिमेन्टहरू इनपुटका रूपमा रहनुपर्छ र आउटपुट चाहिँ एउटा एलिमेन्टको एउटै मात्रै हुनुपर्छ, एउटा भन्दा बढी हुनु हुँदैन। यसलाई युनिक आउटपुट भनेर भनिन्छ। हो, यसरी दुईटा क्राइटेरिया पूरा गर्ने जुनसुकै रिलेसन पनि त्यो स्पेशल रिलेसन हुन्छ र त्यो स्पेशल रिलेसनलाई फंक्सन भनिन्छ। अब यही डिस्कसनको आधारमा फंक्सनको डेफिनेसन लेखौं। मानौ कुनै दुईवटा सेटहरू छन्। Let A and B be any two sets. A relation F from A to B is called a function if every element of set A is associated to some unique element of set B. यसरी कुनै पनि रिलेसन फंक्सन हुनलाई यो अघिल्लो सेटमा भएका प्रत्येक इलिमेन्टका यो पछिल्लो सेटमा भएका इलिमेन्टहरूसँगको युनिक रिलेसन हुनुपर्छ, अर्थात् एउटाको रिलेसन एउटा भन्दा बढी हुनु हुँदैन। यदि त्यस्तो रिलेसन कुनै एफ रहेछ भने त्यो रिलेसनलाई चाहिँ फंक्सन भनेर भनिन्छ, function from A to B। यसरी फंक्सन भइसकेपछि, त्यो रिलेसन फंक्सन भइसकेपछि फंक्सनलाई सिम्बोलिकल्ली लेख्दा, symbolically we write f is a function from A to B भनेर यसरी लेखिन्छ। र यो जुन सेट ए हो, त्यो सेट ए लाई चाहिँ फंक्सनको डोमेन भनेर भनिन्छ। The set A is called the domain of the function. Domain of the function भन्नाले फंक्सनका इनपुटहरूको सेट हो अथवा set of all inputs, also called the set of all inputs. डोमेनलाई सबै इनपुटहरूको सेट भनेर पनि भनिन्छ। भने यो सेट बी लाई चाहिँ फंक्सनको कोडोमेन भनेर भनिन्छ। The set B is called the codomain of the function. यो कोडोमेन अफ the फंक्सनलाई चाहिँ set of all possible outcomes पनि भनेर भन्न सकिन्छ, also called the set of all possible outputs अथवा आउटकम्स अथवा आउटपुट्स। अनि यी डोमेनमा भएका इनपुटहरूको जो जोसँग रिलेसन छन्, एक्चुअल जो जोसँग रिलेसन छ, ती एक्चुअल रिलेसनमा आएका यी इलिमेन्टहरूको सेटलाई चाहिँ फंक्सनको रेन्ज भनेर भनिन्छ। The set of all actual outputs is called the range of the function. अब यो कालो डट यहाँ चित्रमा देखाइएको छ, यी इलिमेन्टहरूको मात्र सेटलाई चाहिँ यो फंक्सन एफ को रेन्ज भनेर भन्छौँ। अब यदि मानिलिउँ यो डोमेनमा एउटा इनपुट यक्स छ र त्यसको आउटपुट चाहिँ मानिलिउँ वाइ छ, अर्थात् यक्स वाइसँग रिलेटेड छ फंक्सनले भने यो वाइलाई यक्सको इमेज भनेर भनिन्छ। अर्थात् अर्को शब्दमा भन्दा वाइलाई यक्सको भ्यालु अफ the function पनि भनिन्छ र यसलाई लेख्दा y is equal to fx लेखिन्छ। यो भन्नुको मतलब y चाहिँ यक्सको इमेज हो अथवा y चाहिँ यक्सको value of the function fx हो भनेर लेखिन्छ। अथवा यसैलाई वर्डमा लेख्दा if the element x in A is associated with the element y in B, then we write y is equal to fx. यदि y x सँग रिलेटेड रहेछ भने यो y लाई value of the function at x अथवा x को भ्यालु अथवा अर्को शब्दमा भन्दा इमेज अफ x भनिन्छ, y लाई इमेज अफ x भनेर भनिन्छ। एन्ड we say y अथवा fx लाई image of, we say y or fx is the image of x। X को इमेजलाई y लेखिन्छ अथवा भनिन्छ अथवा x को इमेजलाई fx लेखिन्छ या भनिन्छ। अनि फेरि यो x लाई चाहिँ फेरि y को प्री इमेज भनेर भनिन्छ and x is the pre image of y। यो फंक्सनको यो a भन्ने सेट चाहिँ जुन अघि हामीले डोमेन भन्यौं, यसलाई सिम्बलमा लेख्दा domain of the function A भनेर यसरी लेखिन्छ। डोमेन अफ the फंक्सनलाई संकेतमा लेख्दा df, जुन डोमेन अफ the function यहाँ a हो भने यो a मा भएका एलिमेन्टहरूसँग एसोसिएट भएका जति पनि एलिमेन्टहरू छन् तिनीहरूको सेट चाहिँ रेन्ज सेट हो। अनि रेन्ज अफ the फंक्सनलाई आरएफ ले जनाइन्छ। रेन्ज अफ the function भनेका यस्ता इमेजहरूको सेट हो, अल इमेजहरूको सेट, यक्ससँग एसोसिएट भएको इमेज एफएक्स अथवा भ्यालु एफएक्स, यस्ता एफएक्सहरूको सेट चाहिँ रेन्ज भयो अथवा एक्चुअल आउटपुटहरू, जहाँ यक्स चाहिँ यहाँ सेट अथवा एट अथवा डोमेनमा छ। डोमेनमा भएका प्रत्येक यक्सका इमेजहरू जति सबैले बनेको सेटलाई रेन्ज अफ the function भनेर भनिन्छ र सिम्बलमा डिनोट गर्दा आरएफ लेखिन्छ। अब यो फंक्सनको डेफिनेसन पछाडि फंक्सनलाई कसरी रिप्रेजेन्ट गर्न सकिन्छ भन्ने कुरामा हामी डिस्कस गर्छौं। Representation of a function.
फंक्सनलाई व्यक्त गर्ने अर्थात् रिप्रेजेन्ट गर्ने चारवटा तरिकाहरू छन्। A function can be represented, functions can be represented by the following ways. चारवटा के के हुन् भन्दा एउटा म्यापिङ डायग्रामबाट फंक्सन रिप्रेजेन्ट गर्न सक्छौँ, कहिलेकाहीँ हामी टेबलबाट पनि रिप्रेजेन्ट गर्न सक्छौँ, कहिलेकाहीँ हामी ग्राफबाट पनि रिप्रेजेन्ट गर्न सक्छौँ, कहिलेकाहीँ हामी इक्वेसनबाट पनि रिप्रेजेन्ट गर्न सक्छौँ। यसरी फंक्सन रिप्रेजेन्ट गर्ने जम्मा चारवटा विभिन्न किसिमका तरिकाहरू छन्। अब यसलाई एक एक गरेर यहाँ डिस्कस गरौँ। यो म्यापिङ डायग्राम अन्तर्गत फंक्सनलाई रिप्रेजेन्ट गर्नलाई फंक्सनको डोमेन र कोडोमेनलाई भेन डायग्राममा जसरी यस्ता चित्रबाट देखाइन्छ, जस्तो मानिलिउँ फंक्सनको डोमेनमा डोमेन ए छ जसका इलिमेन्टहरू 1 2 3 छ र फंक्सनका कोडोमेन बी हो, यसका मानिलिउँ इलिमेन्टहरू 1 4 छ भने यी डोमेनमा भएका इलिमेन्ट र कोडोमेनमा भएका इलिमेन्टहरूको एसोसिएसन अथवा रिलेसन चाहिँ डायग्राम एरोको मद्दतले देखाएर फंक्सनलाई रिप्रेजेन्ट गर्न सकिन्छ। जस्तो 1 लाई 1 सँग रिलेटेड छ मानौँ, 2 4 सँग रिलेटेड छ, 3 9 सँग रिलेटेड छ भने यो डायग्रामले एउटा फंक्सनलाई बताइरहेको हुन्छ। यो डायग्राम नै mapping diagram to represent the function हो। यहाँ यो फंक्सनको डोमेन चाहिँ सेट ए हो। डोमेन अफ the function चाहिँ सेट ए हो जसमा इलिमेन्टहरू 1 2 3 छन् भने यो फंक्सनको रेन्ज अफ the function चाहिँ 1 4 र 9 ले बनेको सेट हो भनेर यो डायग्राम हेरेर हामी भन्न सक्छौँ। अब दोस्रो method of representation of function चाहिँ टेबल हो। टेबलमा एक्स र वाई का भ्यालुहरू लिस्ट गरिएको हुन्छ। अब मानौँ एक्स 1 हुँदा वाई 1 छ, 2 हुँदा 4 छ, 3 हुँदा 9 छ भने यो टेबलले, यो जुन टेबल छ यो टेबलले फंक्सनलाई बताइरहेको हुन्छ। यो टेबलबाट हामी थाहा पाउँछौँ 1 को इमेज 1 हो, 2 को इमेज 4 हो, 3 को इमेज 9 हो अथवा value of the function at 1 1 हो, त्यस्तै value of the function at 3 चाहिँ 9 हो। यहाँ फंक्सनको डोमेन अफ the function चाहिँ 1 2 3 इलिमेन्टहरूले बनेको सेट हो भने रेन्ज अफ the function चाहिँ 1 4 9 ले बनेको सेट हो। यसरी टेबलको मद्दतले पनि फंक्सनलाई हामी बताउन सक्छौँ। यस पछाडि graph method of representation of function. यस मेथडबाट फंक्सनलाई रिप्रेजेन्ट गर्नलाई यो एक्सिस रिफरेन्स सिस्टममा ओरिजिन, एक्स एक्सिस, why एक्सिसमा एउटा ग्राफ लिएको हुन्छ। यो ग्राफ चाहिँ यो ग्राफले नै function y is equal to fx लाई रिप्रेजेन्ट गरेको हुन्छ। यो ग्राफ नै graph of function y is equal to fx हो। अब यो ग्राफको जुनसुकै पोइन्टले पनि इनपुट र आउटपुटलाई बताइरहेको हुन्छ। जस्तो यो पोइन्टले इनपुट 2 को आउटपुट 4 रहेछ अर्थात् 2 को इमेज 4 रहेछ भनेर बताइरहेको हुन्छ। अर्थात् यो ग्राफ हेरेर हामी भन्न सक्छौँ value of the function at 2 is equal to 4 अथवा 2 को इमेज 4 हो। त्यस्तै यो ग्राफको हेरेर हामी यहाँ के भन्न सक्छौँ भन्दा डोमेन अफ the function चाहिँ यो ग्राफले एक्स एक्सिसमा ओगटेको जुन क्षेत्र छ 1 देखि 3 सम्मको इन्टरभल, यो इन्टरभल चाहिँ यो फंक्सनको डोमेन हो। त्यसै गरी यो ग्राफले वाई एक्सिसको ओगटेको क्षेत्र यहाँ जुन 1 देखि 9 सम्म छ, यो 1 देखि 9 सम्मको इन्टरभल चाहिँ यही फंक्सनको रेन्ज भनेर दिन्छ। यसरी ग्राफ हेरेर पनि हामी फंक्सनका इनपुट आउटपुट, फंक्सनका डोमेन, फंक्सनका रेन्जहरू बताउन सक्छौँ। अब यस पछाडि इक्वेसनबाट पनि फंक्सन रिप्रेजेन्ट गर्न सकिन्छ। कुनै पनि फंक्सन मानौँ y is equal to fx छ, यो फंक्सनमा एउटा इक्वेसन सेट गरौँ y is equal to x square भने यो इक्वेसनले फंक्सनलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ। यो इक्वेसनको मद्दतले कुनै पनि फंक्सनको इनपुट र आउटपुट बताउन सकिन्छ। जस्तो x जुन इनपुट हो, इनपुट 1 भएको बेला f1 अथवा 1 को इमेज चाहिँ 1 स्क्वायर हुने भयो, अर्थात् 1 भयो। यसरी 1 को इमेज 1 भनेर इक्वेसनको मद्दतले पनि फंक्सनको इनपुट आउटपुटहरू बताउन सकिन्छ। जस्तो इनपुट 2 भयो भने इमेज कति हुन्छ त आउटपुट भन्दा एफ एक्स 2 हुँदा 2 स्क्वायर 4 हुन्छ। इनपुट 2 हुँदा आउटपुट 4 अथवा 2 को इमेज 4। त्यस्तै इनपुट यदि 3 राखियो भने आउटपुट हुन्छ 3 स्क्वायर 9। यसरी इक्वेसनको मद्दतले पनि हामी इनपुट आउटपुट अथवा इमेज भ्यालुहरू, भ्यालु अफ the फंक्सनहरू निकाल्न सकिन्छ। यसरी फंक्सनलाई विभिन्न चार तरिकाबाट रिप्रेजेन्ट गर्न सकिएको कुरो हामीले यहाँ डिस्कस गर्यौं।